सबभन्दा पहिला यस समयको निर्वाचनको नारा अब की बार 100 पार, अब की बार गगन सरकार भन्ने मूल मन्त्रको साथ नेपाली कांग्रेस फागुन 21 गते निर्वाचनमा होमिएको छ। आजको यो विशाल सभाले प्रमाणित गरिसकेको छ, मध्य प्रदेश कांग्रेसमा भइसकेको कुरा यहाँको उपस्थितिले प्रमाण गरिसकेको छ। मध्य प्रदेशको यस सभामा यहाँहरूको उपस्थितिले प्रमाणित गरिसकेको छ, नेपालको राष्ट्रिय राजनीतिमा पहिलो पटक नेपाली कांग्रेसको नेतृत्व मध्य प्रदेशबाट हामीले प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा गगन कुमार थापालाई विजय गराएर पठाउने सन्देश आजको उपस्थितिले तपाई हामीलाई दिइसकेको छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
जय नेपाल। आजको यस महत्त्वपूर्ण प्रतिज्ञा सभाका सभाध्यक्ष मध्य प्रदेश नेपाली कांग्रेसका प्रदेश प्रमुखज्यू, आजको यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका सभापति आदरणीय गगन कुमार थापाज्यू, आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुभएका नेपाली कांग्रेसका उपसभापति तथा नेपाली कांग्रेसका पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, अग्रज नेताहरू, मध्य प्रदेशको 32वटा निर्वाचन क्षेत्रबाट प्रतिस्पर्धा गर्नुहुने नेपाली कांग्रेसका उम्मेद्वारज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रजहरू, सबभन्दा पहिला यस समयको निर्वाचनको नारा अब की बार 100 पार, अब की बार गगन सरकार भन्ने मूल मन्त्रको साथ नेपाली कांग्रेस फागुन 21 गते निर्वाचनमा होमिएको छ। आजको यो विशाल सभाले प्रमाणित गरिसकेको छ, मध्य प्रदेश कांग्रेसमा भइसकेको कुरा यहाँको उपस्थितिले प्रमाण गरिसकेको छ। मध्य प्रदेशको यस सभामा यहाँहरूको उपस्थितिले प्रमाणित गरिसकेको छ, नेपालको राष्ट्रिय राजनीतिमा पहिलो पटक नेपाली कांग्रेसको नेतृत्व मध्य प्रदेशबाट हामीले प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा गगन कुमार थापालाई विजय गराएर पठाउने सन्देश आजको उपस्थितिले तपाई हामीलाई दिइसकेको छ। मध्य प्रदेश जसले हिजोको दिनमा नेपाली कांग्रेससँग हिजोका लोकतान्त्रिक योद्धाहरूले मधेसलाई नेपाली कांग्रेससँग जोड्नु भएको थियो भन्ने कुरा आज स्मरण गर्न जरुरी छ। मध्य प्रदेशको मतबाट नेपाली कांग्रेस सरकारमा पुगेको कुरा पनि आज स्मरण गर्न जरुरी छ। तर समय परिवर्तन भइसकेको छ। नेपाली कांग्रेस रूपान्तरण र परिवर्तनका मुद्दा लिएर निर्वाचनमा होमिएको छ। अहिलेको निर्वाचन भनेको कांग्रेस त बदल्यो तर देश बदल्न बाँकी छ। यसकारण यो देशका महिलाहरूको सपनालाई, युवाहरूको आधारलाई, दलित समुदाय मधेसी समुदायको परिवर्तनको मुद्दाको नेतृत्व लिनको लागि नेपाली कांग्रेसले नयाँ युगको सुरुवात गर्नको लागि वर्तमान कोर्न खोजेको छ, भविष्य सुनिश्चित गर्न खोजेको छ। यसकारण यसपटकको निर्वाचनमा फागुन 21 गते मध्य प्रदेशबाट नेपाली कांग्रेसको गाछीमा मत दिएर यो मन्त्रलाई अनुमोदन गराउनको लागि पनि म हार्दिक अनुरोध गराउन चाहन्छु। नेपाली कांग्रेसको विश्वास छ मध्य प्रदेशको विकासको लागि संघीयता मान्ने पार्टी नेपाली कांग्रेस भएको कारणले आज नेपाली कांग्रेसको प्रतिस्पर्धा संघीयता नमान्ने नयाँ पार्टीसँग भइराखेको छ। आज नेपाली कांग्रेसको प्रतिस्पर्धा आफ्नो अपराधलाई लुकाउने नयाँ पार्टीसँग भइराखेको छ। यसकारण म यहाँ उपस्थित सम्पूर्ण जनसमुदायलाई निवेदन गर्न खोजे, हामी संघीयताका पक्षमा छौँ, हामी विकासको पक्षमा छौँ भनेर अनुमोदन गराउने समय फागुन 21 गतेसम्म हामी विश्राम नलिकन फागुन 21 गते हाम्रो 32वटा निर्वाचन क्षेत्रमा गाछी छापमा हानेर यो देशले सुशासन खोजेको छ, यो देशले परिवर्तन खोजेको छ, त्यसको लागि समृद्धि खोजेको छ। हाम्रा दाजुभाइलाई विदेशमा जान नपरोस्, हाम्रा दिदीबहिनीहरू नेपालमै सम्मानपूर्वक ढङ्गबाट अब रोजगारीको हुन्छ, यो देशमा पिछडिएको वर्गको सम्मान हुन्छ भनेर नयाँ सोच, नयाँ दृष्टिकोण, नयाँ व्यवहारको साथ नेपाली कांग्रेसको सभापतिलाई नेपाली कांग्रेसले प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। त्यसलाई अनुमोदन गराउनको लागि हामी फागुन 21 गतेको निर्वाचनको प्रतीक्षामा छौँ भन्दै म फेरि यो मुलुकलाई हामी परिवर्तन गर्न चाहेका छौँ। हामी दिदी बहिनीहरूले परिवर्तनलाई छुन चाहेका छौँ। हिजो भएका विकासबाट युवाहरूलाई रोजगारीसँग जोड्न खोजेका छौँ। गाउँको विकास हामी खोजेका छौँ र नयाँ रूपान्तरण खोजेका छौँ। मधेस प्रदेशलाई कृषिसँग जोड्न खोजेका छौँ, शिक्षा र स्वास्थ्यसँग जोड्न खोजेका छौँ, सिँचाइसँग जोड्न खोजेका छौँ, युवाहरूलाई प्रवृत्तिसँग जोडेर रोजगारीको सृजना गर्न खोजेका छौँ, महिलालाई परिवर्तन दिन खोजेका छौँ। त्यसको नेतृत्व नेपाली कांग्रेसले लिनु पर्दछ भन्ने हाम्रो ठहर भएको हुनाले म अन्तमा निवेदन गर्न चाहन्छु, नेपाली कांग्रेस एउटा लोकतान्त्रिक पार्टी लोकतान्त्रिक विधिबाट चल्न खोजेको छ। नेपाली कांग्रेस संविधान अन्तर्गत यो देशको समृद्धि अगाडि बढाउन खोजेको छ। यसकारण म यहाँ उपस्थित यो जनलहरलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु, फागुन 21 गते मधेस प्रदेशले यो देशको राष्ट्रिय राजनीतिको बागडोर सम्हाल्ने प्रधानमन्त्री यो देशले प्राप्त गरेको छ। यसकारण म मधेस प्रदेशलाई फेरि बधाई र शुभकामना दिँदै अत्यधिक मतबाट नेपाली कांग्रेसको प्रधानमन्त्रीको उम्मेद्वारलाई र नेपाली कांग्रेसको एजेन्डालाई अनुमोदन गराउँदै मधेस प्रदेशको 32वटै निर्वाचन क्षेत्रका हाम्रा उम्मेद्वारहरूलाई प्रधानमन्त्रीको खम्बाको रूपमा जिताउनको लागि पनि म हार्दिक अनुरोध गर्दै शुभकामना दिँदै आफ्नो भनाइलाई यही टुङ्ग्याउँदछु। हस्त,